दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनैतिक विषयमा प्रवेश गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निजी सचिवालय विघटन गरे लगतै मन्त्रीमण्डल पनि विघटन गरिसकेपछि पुनर्गठन गरिसक्नु भएको छ र यसबाट जाने संकेतका विषयहरू जस्तो सचिवालय विघटन गर्नु पूर्व चाहिँ नेता र प्रधानमन्त्री बीचको दूरी, कार्यकर्ता र प्रधानमन्त्री बीचको दूरीका बीच आइरहेका टीका टिप्पणीहरू र अहिलेको मन्त्रीमण्डलले आशासित काम गर्ने कुनै के आधारहरू र प्रधानमन्त्रीको यो कदमलाई चाहिँ कसरी नेकपाका नेताहरूले अर्थात् अन्य कार्यकर्ताहरूले कसरी लिएका छन्, यावत विषयमा आज हामी कुराकानी गर्छौँ र नेकपाको एकता प्रक्रियाको विषयमा पनि हामी प्रवेश गर्छौँ, जसका निम्ति मैले आज कार्यक्रममा निम्ति आएको छु निरज आचार्य, नेकपाका केन्द्रीय सदस्य। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुको विषय प्रधानमन्त्रीको सचिवालय विघटन पश्चात मन्त्रीमण्डल विघटन भएर पनि पुनर्गठन भइसकेको छ।
हजुर,
यसको सन्देश चाहिँ के जान्छ, यसको प्रभाव चाहिँ के गएको छ अहिले, यहीँबाट सुरु गरौँ।
प्रधानमन्त्रीज्यूले सचिवालय र मन्त्रीमण्डल विघटन गरेर नयाँ गठन गर्नुभएको होइन। सचिवालयका केही सदस्यहरूको हेरफेर गर्नुभएको, केही सल्लाहकार र केही सदस्यहरूको जिम्मेवारी हेरफेर गर्नुभएको, परिवर्तन गर्नुभएको छ। मन्त्रीमण्डलमा पनि केही मन्त्रीहरूलाई विदाई गरेर केही मन्त्रीहरूलाई नयाँ जिम्मेवारी दिनुभएको छ। यसले मलाई लाग्छ यो प्रधानमन्त्रीले जुन ढङ्गले सचिवालय त उहाँको अब नितान्तै प्रधानमन्त्रीको उहाँको व्यक्तिगत कुरा भयो। आफूलाई कामकाजमा सहज हुनका लागि कस्तो सचिवालय आवश्यकता पर्छ, व्यक्ति कसको भूमिका महत्त्वपूर्ण हुन्छ र सचिव सल्लाहकारको सन्दर्भमा पनि कस्तो सल्लाहकार आफूलाई कम्फर्टेबल हुन्छ काम गर्न, उहाँले यो विचार गरेर नियुक्ति गर्ने र बिदा दिने कुरा हो। त्यसको त्यो अधिकार प्रयोग गरेर उहाँले आफूलाई कम्फर्टेबल हुने व्यक्तिहरू ल्याउनु भयो। विगतमा काम गर्दा काममा प्रभावकारिता आएन भन्ने हिसाबले केही साथीहरूलाई बिदा गर्नुभएको छ।
प्रधानमन्त्रीले चाहिँ आशा गरे अनुसारको आशासित प्रतिफल चाहिँ सचिवालयबाट पनि आयो।
हो, आएन भनेर उहाँले यो आशयका साथ सचिवालयमा परिवर्तन, केही साथीहरूको परिवर्तन गर्नुभयो।
मन्त्रीमण्डल हेरफेरको विषय त्यस लगतै
मन्त्रीमण्डल हेरफेरको सन्दर्भमा पनि उहाँले मन्त्रीमण्डल यो हामी त प्रधानमन्त्री प्रणालीमा मन्त्रीहरूले सरकारले अघि सारेका निर्दिष्ट गरेका लक्ष्यहरूमा पुग्नका लागि मन्त्रीहरूको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। उहाँलाई कम्फर्टेबल नलागेका मन्त्रीहरू फेर्नुभयो।
भने मतलब चाहिँ मन्त्रीहरूले पनि उहाँको गाइडलाइन अनुसार चाहिँ काम गर्न सकेनन् भन्ने हो।
हो, उहाँलाई लाग्यो, उहाँलाई यी व्यक्तिसँग काम गर्न कम्फर्टेबल भएन भन्ने ठान्नुभयो, फेर्नुभयो।
यहाँले देख्नु भएको छ नि सामाजिक सञ्जालहरूमा सर्वसाधारणले दिएका रायहरू, कार्यकर्ताले दिएका रायहरू, काम गर्ने क्रममा जस्तो प्रधानमन्त्रीले चाहिँ अनुगमन, मूल्याङ्कन, कार्य सम्पादन जसरी गरिरहनु भएको थियो त्यसमा पनि राम्रो नतिजा ल्याउन सफल मन्त्रीहरूको विदाई हुँदाखेरि एउटा जमातले त फरक ढङ्गले चित्रण गरिरहेको छ।
तर समस्या हजुर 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 हजुर
यहाँलाई के लाग्छ?
हो, मैले सामाजिक सञ्जालहरूमा आएका प्रतिक्रियाहरू पनि हेरेँ। समस्या चाहिँ अब हाम्रो हिसाबले हामीले हेर्दा सरकारको समस्या मन्त्रीले व्यक्तिगत ढङ्गले कति कार्य सम्पादन पुरा गर्यो कति गरेन भन्ने कुरा निर्णायक हो जस्तो लाग्दैन। हाम्रो हिसाबले हेर्दा त पार्टी र सरकार कति संस्थागत ढङ्गले चल्यो त्यसका हिसाबले परिणाम आउँछ भन्ने कुरा ठान्दछु मैले व्यक्तिगत ढङ्गले हेर्दा। तर कार्य सम्पादन मूल्याङ्कन भनेर जे कुरा मिडियामा ल्याइयो त्यसको हिसाबले फेरबदल गरिएको हो भने त्यो त फेरबदल गरिएको अनुहारसँग मिलेन, त्यो हिसाबले मिलेन। त्यसैले मैले के ठानेको छ भने प्रधानमन्त्रीले आफूलाई काम गर्दा विभागीय मन्त्री जुन कम्फर्टेबल भयो राख्नुभयो, जुनलाई कम्फर्टेबल ठान्नु भएन फेर्नुभयो भन्ने हिसाबले मैले हेरेको छु।
यो प्रणालीलाई चाहिँ कसरी लिने? जस्तो तपाईँ त अब नेकपाको एउटा जिम्मेवार नेता हो होइन, तपाईँले चाहिँ जस्तो प्रधानमन्त्रीले एक्कासी आएर मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो, त्यसमा पनि भएका मन्त्रीहरूको सट्टामा के अरे बहाल भएका मन्त्रीहरूको त्यो दुइटैलाई कम्पेयरिङ गर्दाखेरि पनि सही ढङ्गले अगाडि बढ्या हो जस्तो लाग्यो।
यो चाहिँ यसलाई यसरी बुझौँ, दुईटा कुराहरू यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। एउटा त यो सरकार गठन भएको करिब 6-8 महिनापछि नै मन्त्रीहरू कुनै बेला पनि फेरिन्छन् भन्ने खालको र्युमर क्रिएट गरियो बजारमा।
पत्र पत्रिकाहरूमा छपाइयो, लेखाइयो, कार्य सम्पादन मूल्याङ्कनको हिसाबले पनि रिजल्ट निकालियो, यसको यति प्रतिशत, यसको यति प्रतिशत, यो चाहिँ ग्रिन जोनमा, यो रेड जोनमा, यो येलो जोनमा भनेर यसरी निकालिदिँदा त्यहाँ काम गरिरहेका मन्त्री साथीहरूको पनि मनोबल गिर्यो। उहाँहरूले अपेक्षित रिजल्ट दिन सक्नु भएन, कर्मचारीहरूलाई टेर्न छोडे। म आज जाने हो कि भोलि, म ग्रिन जोनभित्र छु कि रेड जोनभित्र छु भन्ने कुराको तनाव उहाँहरूलाई भइरह्यो। यस्तो कुरा गरिनु हुँदैन थियो, यता नितान्त यो गलत कुरा हो भन्ने लाग्छ। किनकि टिम कमान्डरले आफ्नो टिमलाई फुल्ली कन्फिडेन्सका साथ काममा लाउनुपर्छ, तब मात्रै परिणाम निकाल्न सकिन्छ भन्ने लाग्छ। त्यसो गरिनु पर्थ्यो। तर आज जाने हो कि भोलि भन्ने खालको र्युमरले काम गरिरहेका मन्त्रीहरूको मनोबल गिर्यो। यो नितान्तै गलत कुरा थियो, यस्तो कुरा नदोहोरियोस् भन्न चाहन्छु, नम्बर 1। दोस्रो कुरा, कार्य सम्पादन मूल्याङ्कनका आधारमा म फेर्छु भनेर यो थटमा उभिएर परिवर्तन गरिएको भए पनि सायद सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया जुन ढङ्गले विरोध आएको थियो यो चाहिँ आउँथेन होला। तर गरियो चाहिँ के भन्दा आफूलाई कम्फर्टेबल राख्ने राखियो, कम्फर्टेबल नलागेको फैलियो। प्रधानमन्त्रीलाई को मन्त्री काम गर्न कम
काम गर्दा गर्दै चाहिँ कुनै मन्त्रीमाथि अन्याय भयो कि कुनै मन्त्रालयमाथि अन्याय भयो कि भन्ने केही विश्लेषण गर्न सकिन्छ त्यही आधार?
अब अन्याय भएको हिसाबले त मैले भन्दिनँ, किनकि यो प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्रीले आफूलाई कम्फर्टेबल नलागेको मन्त्री जति बेला पनि परिवर्तन गर्न सक्छ। र उहाँहरूले 6 महिना सरकार बनेको 6-8 महिनादेखि नै मन्त्री परिवर्तन को हल्ला चलिरहेको, पत्रिकामा दिनै पछि विभिन्न आज परिवर्तन हुन्छ भोलि परिवर्तन हुन्छ भन्ने खालको हल्ला चलाइएको हुनाले मन्त्रीहरू मानसिक रूपले प्रिपेयर्ड हुनुहुन्थ्यो होला जस्तो लाग्छ। हामी कुनै बेला पनि परिवर्तन हुन सक्छौँ भन्ने प्रिपेयर्ड हुनुहुन्थ्यो होला जस्तो लाग्छ। त्यसो भएको हुनाले यो आकस्मिक भएन। अब न्याय अन्यायको हिसाबले हेर्नुहुन्छ भने त प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गर्नुभयो, तर हामी पार्टीको हिसाबले हेर्दा, म त्यही नेकपाको एउटा केन्द्रीय कमिटीको सदस्यको हिसाबले हेर्दा सङ्कट व्यक्तिले कस्तो काम गरे, मन्त्रीले के गरे के गरेनन्, मन्त्री कति प्रधानमन्त्रीका लागि कम्फर्टेबल भयो कि भएनन् भन्ने भन्दा पनि पार्टीको लिडरसिपले पार्टीलाई कति संस्थागत ढङ्गले चलायौँ, पार्टीको कति सरकार सञ्चालनमा पार्टीको फिडब्याक कति लियौँ, पार्टीले ओनरसिप कति लियो, लिडरहरूले त्यसको ओनरसिप कति लिए भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। यो काम गरिएन।
यो भनिरहँदाखेरि जस्तो सचिवालय र अन्य चाहिँ नेता कार्यकर्ता बीच, प्रधानमन्त्री र नेताहरू बीच, प्रधानमन्त्री र कार्यकर्ताहरू बीचको दूरी चाहिँ डिस्टेन्स धेरै लामो रह्यो, सकेसम्म त सकभर मन्त्री पनि भेट्न पाएनन् भन्ने समाचारहरू बाहिरिँदाखेरि यहाँलाई के लाग्छ?
हजुर हो। अब मैले पढेँ, एकजना बिदा भएको मन्त्रीले मैले प्रधानमन्त्री भेट्न पाइनँ भनेर गुनासो गर्नुभयो। उहाँ पार्टीको पोलिट ब्युरोको सदस्य हुनुहुन्थ्यो विगतमा, पार्टीको केन्द्रीय नेता हो। अब यो खालको स्थिति भयो। त्यसले गर्दा जति धेरै हाम्रो जीवनशैलीलाई, सरकार सञ्चालनको तरिका, पार्टी सञ्चालनको तरिका, हामी जति धेरै पार्टीको आन्तरिक जीवनमा लोकतान्त्रिकरण गर्छौँ, लोकतान्त्रिक अभ्यास गर्छौँ, पार्टीलाई खुला छलफलको हिसाबले चलाउँछौँ, संस्थागत प्रणालीद्वारा पार्टी सञ्चालन गर्छौँ, सरकार सञ्चालन गर्यौँ भने यी समस्या देखा पर्दैनन्। किनकि छलफलले कमजोरी के हुन् थाहा हुन्छ, करेक्सन गर्न सजिलो हुन्छ। बार बार उहाँलाई यी तपाईँका कमजोरी सच्याउनुहोस् भन्दा नसचिँदा फेर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। यो त स्वाभाविक कुरा हो।
मन्त्रीमण्डलभित्र पनि बढी गफ हुँदो रहेछ, हाँसोको गफ बढी हुँदो रहेछ कामभन्दा पनि। कसैले प्रधानमन्त्रीले चाहिँ केही मन्त्रीहरूलाई चाहिँ च्याप्नु हुँदो रहेछ। यस्ता समाचारहरू आउँदाखेरि चाहिँ नेता र कार्यकर्तामा कस्तो सन्देश गयो?
यो मैले पनि मिडियामा सुने। अब मैले आफूले प्रत्यक्ष अनुभूति नगरेको र नदेखेको विषयमा टिप्पणी गर्नु राम्रो हुँदैन, तर क्याबिनेट मुलुक सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यसबाट नै मुलुकको भाग्य भविष्यका हरेक तमाम जनताका दैनन्दिन जीवनसँग सम्बन्धित, राष्ट्रको जीवनसँग सम्बन्धित निर्णयहरू लिन्छौँ। त्यस्तो ठाउँमा मलाई त्यस्तो लाग्दैन, गम्भीर ढङ्गले छलफल हुन्छ होला, बहस हुन्छ होला, त्यसले एउटा निष्कर्षमा पुगेर निर्णय गर्छ होला भन्ने हामी ठान्दछौँ। मन्त्रीहरूले यस्ता कुराहरू बाहिर ल्याउँदा हामीलाई पनि अनौठो लागेको छ।
अब अलिकति प्रसङ्गमा चाहिँ जसरी मन्त्रीमण्डल चाहिँ केही मन्त्रीहरूलाई हेरफेर गरिएको छ र सचिवालय पनि चेन्ज भएको छ, अब चाहिँ सरकारले गति लिन्छ?
हजुर,
यही कारणले चाहिँ सरकारले गति लिन नसकेको थियो त?
सचिवालयका एकाध सदस्यहरूको भूमिकाका कारणले सरकारको गतिमा अवरोध भएको हो भन्ने मलाई लाग्दैन र मन्त्री परिषदका केही सदस्यहरू, विभागीय मन्त्रीहरूको कारणले सरकारको गतिमा अवरोध भएको या सरकारले गति लिन नसकेको हो भन्ने कुरा मलाई लाग्दैन।
र मैले सुरुमै भने प्रधानमन्त्रीजीलाई कम्फर्टेबल नलागेका मन्त्रीहरू फेर्नुभयो, हामीले त्यही ढङ्गले बुझेका छौँ, हेरेका छौँ। र पार्टीको सचिवालयले प्रधानमन्त्रीलाई तपाईँले आफ्नो अधिकार प्रयोग गरेर फेर्न सक्नुहुन्छ भनेर पार्टीको सचिवालयको बैठकले नै प्रधानमन्त्रीलाई म्यान्डेट दिएको थियो।
सुखी नेपाली समृद्ध नेपालको नारा सँगसँगै जोडिएको छ।
हजुर
यो सँगै 2.5 वर्षको पिरियडमा चाहिँ कति मन्त्रीले कति काम गर्न भ्याए, कति गर्न भ्याएनन्, कति गुरु योजनाहरू पनि थिए होलान्, कति योजनाहरू टेबल गर्न बाँकी थिए होलान्, होइन?
हजुर
यसले चाहिँ निरन्तरता पाउँछ कि अर्थात् चाहिँ यसले चाहिँ केही हदसम्म चाहिँ फेरि विकासलाई खस्काउँछ कि भन्ने पनि एउटा जमात छ।
हो, यो विभिन्न कोणबाट प्रश्नहरू उठेका छन्। यो नेकपाको सरकारलाई पछि फर्किने कुनै पनि सुविधा छैन। सरकार सुखी नेपाल के अरे सुखी नेपाली समृद्ध नेपाल भन्ने नाराका साथ यो सरकारले जुन जनमत प्राप्त गरेको छ कम्युनिस्ट पार्टीको सरकारले, यो लक्ष्यमा सरकार अगाडि बढ्नुपर्छ। र सचिवालयको कुनै सदस्य या सञ्चार सल्लाहकारले या मानव कुनै पत्रकारले लेखिदिएर या कुनै विभागीय मन्त्रीले ठिक काम सम्पादन नगरिदिएका कारणले सरकारको कामकाजमा कुनै रोकावट आएको, समस्या आएको होइन।
विभागीय मन्त्रीको
मूल कुरा सरकारले लिएको लक्ष्य महत्त्वपूर्ण कुरा हो। सरकारले लिएको लक्ष्यमा अगाडि बढ्नका लागि तदनुरूपका योजनाहरू, कार्यक्रमहरू, नीतिहरू आवश्यक पर्छन्। सरकारले आफ्नो बजेट र नीति कार्यक्रममा आफ्ना सरकारको नीतिहरू प्रष्ट गरेको छ, कार्यक्रम प्रष्ट गरेको छ, तदनुरूपको बजेट विनियोजन गरेको छ। त्यो दिशामा सरकार रफ्तारमा दौडिनुपर्छ। कहीँ कतै केही नमिलेको जस्तो, कहीँ अलमल भएको जस्तो यस्ता चाहिँ देखिन्छ। यो अलि हामी चाहन्छौँ पार्टीभित्र पनि सङ्कट के हो, यसको चाहिँ पर्याप्त छलफल पार्टीभित्र भइदियो भने एउटा निकास निकाल्न सकिन्थ्यो। सरकारलाई अझ स्मुथली अगाडि बढ्नका लागि पार्टीका तर्फबाट फिडब्याक हुन्थ्यो भन्ने कुरा हामीलाई लाग्छ। र अब छैन।
अहिलेसम्म कतिपटक चाहिँ पार्टीका तर्फबाट सरकारलाई फिडब्याक लियो केही छ?
र तपाईँलाई भन्नुपर्दा, नढाँटिकन हामीले भन्नुपर्दा पार्टी एकता भइसकेपछि पार्टीको केन्द्रीय कमिटीको बैठक बसेको छैन। आजका मितिसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बसेको छैन।
स्थायी कमिटीको हालत त्यस्तै छ।
पार्टीको स्थायी समिति छ। पार्टीको स्थायी समिति पनि मलाई लाग्छ दुई पटकसम्म पार्टीको स्थायी समिति बैठक बसेको छ। त्यस यता पार्टीको स्थायी समिति पनि बस्दैन। पार्टीका नाममा सचिवालयको बैठक बस्छ र सचिवालयमा 9 जना नेताहरू हुनुहुन्छ, उहाँहरूका बीचको छलफलले मात्रै अरू सबै कुरा अगाडि बढिरहेछ। र हामीलाई के विश्वास छ भने यो पछिल्लो सचिवालयको बैठकले अध्यक्ष यो पार्टी एकताका प्रक्रियाहरू टुङ्गाउँदै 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 ल्याउँदा पार्टी एकताका धेरै प्रक्रियाहरू टुङ्गेका छन्। पार्टीको केन्द्रीय कमिटी झन्डै 1.5 वर्ष अगाडि बनिसकेका थियो, प्रदेश कमिटीहरू बने, पार्टीको जिल्ला कमिटीहरू बने र जिल्ला कमिटीहरू बनिसकेपछि पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि भयो। कार्यविभाजन भइसकेपछि पार्टीका तलसम्मका कामहरू व्यवस्थित हुँदैछन्, वडा कमिटीहरू बन्दैछन्, पालिका कमिटीहरू बनिरहेका छन्, प्रशिक्षणहरू चलिरहेका छन्। पार्टी भूगोलको पार्टी एउटा रफ्तारमा अगाडि बढ्दैछ, विभागहरू बनेका छन्। अब विभागको विस्तार हुने काम बाँकी छ, पार्टीका केही निकायहरू टुङ्गाउन बाँकी छ।
यो प्रसङ्गमा जाउँला।
र यही सन्दर्भमा मैले एउटा यही एकताको कुरा भन्दै थिएँ, पार्टीका अध्यक्षहरूको कार्यविभाजन पनि अस्तिको सचिवालयले टुङ्गाएको छ। एकजना अध्यक्ष पार्टी सञ्चालनमा केन्द्रित रहने, अर्को अध्यक्ष सरकार सञ्चालनमा केन्द्रित रहने भनेर पार्टीको अध्यक्षहरूको पनि कार्यविभाजन भइसकेपछि हामीलाई के विश्वास छ भने अब पार्टी स्मुथली संस्थागत ढङ्गले अगाडि बढ्छ। सरकारको नेतृत्व गरिरहनु भएको अध्यक्ष पार्टीको अरू काममा अल्झिरहनु नपर्ने भएको हुनाले सरकारलाई स्मुथली अगाडि बढाउनका लागि यसले मद्दत हुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तो अब सरकारको कामहरू एक गतिमा अगाडि बढिरहेको छ।
हजुर,
सरकारले सम्भवतः चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणदेखि लिएर नेपालका प्रधानमन्त्रीले पनि विभिन्न देशको भ्रमणले गर्दाखेरि छिमेकीहरू बीच र अन्तर्राष्ट्रिय मुलुकमा चाहिँ एक किसिमको मैत्रीपूर्ण सम्बन्धको विस्तार भएको छ। यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर सरकारको अलोकप्रियता चाहिँ किन मेट्न सकिएन, किन मेटिएन, किन यो दुई तिहाईको सरकारप्रति चाहिँ जनता यति निराश, जनता यति अविश्वास किन प्रकट गरिरहेका छन्?
जनताको तहमा तपाईँले भन्नुभएकै लेभलको निराशा त जनताका बीचमा छ त्यस्तो मलाई लाग्दैन, किनकि म जनताका बीचमा काम गर्ने मान्छे हुँ। पार्टी सङ्गठनका हिसाबले पनि म ग्रासरुटमा गएर मैले गाउँका सयौँ किसानहरूसँग म अन्तर्क्रिया गरेको छु। तपाईँले भनेकै उचाइमा निराशा चाहिँ छैन, तर जे सोचेका थिए
मैले यो कहाँनिर जोडिरहेको भने सरकारले आफूले गरेका कामहरू पनि प्रचार प्रसार किन गर्न सकेन भन्ने एङ्गलले मैले जोडिरहेको।
म त्यही कुरा भन्दैछु, यो लेभलको निराशा चाहिँ छैन, तर जनतामाथि जुन खालको कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार बन्यो भने यसरी अगाडि बढ्छ भन्ने परिकल्पना जुन थियो नि जनताका बीचमा, त्यो अपेक्षा, जनताको अपेक्षा चाहिँ त्यो ढङ्गले पुरा भइरहेको छैन, यो सत्य हो। तर भयङ्कर ठुलो निराशा भएर भयङ्कर ठुलो आलोचनाका तहमा पुगेको स्थिति होइन। स्वाभाविक ढङ्गले सरकारले जनताका अपेक्षाहरू कम्प्लिटली पुरा गर्न सकेका छैन। अपेक्षाका यति धेरै ठुला चाङ थिए, हामीले जनतालाई सपना त देखायौँ नि, हिजो जनतालाई सपना देखायौँ।
नीति निर्माण गर्न बाँकी थियो, फेडरलिजममा चाहिँ मुलुकको प्रयासरत छ, सबै कुराहरू मिलाउनु थियो,
अब हामी एउटा नयाँ प्रक्रियामा गयौँ, नयाँ शासन प्रणालीको अभ्यासमा गयौँ, संविधान बन्यो, त्यसका कतिपय ऐन कानुनहरू बनाउने कामहरू बाँकी थिए। नयाँ प्रणालीमा गएको हुनाले सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि कतिपय जटिलताहरू थिए। यद्यपि अहिले पनि जटिलताहरू छन्, पर्याप्त ऐन कानुनहरू अझै बनिसकेका छैन, केही बाटोहरू तय भएको छ, केही गोरेटोहरू खन्ने तय गर्ने काम चाहिँ भएको छ। अब धेरै फ्रेमिङ हुँदै आइरहेको छ र बिस्तारै सरकारले कामहरू गर्दैछ। सरकार केही ठुला लक्ष्यहरू अगाडि सारेर अगाडि बढ्यो, विकासका पनि सन्दर्भमा पनि केही ठुला लक्ष्यहरू अगाडि सार्यो।
जनजीविका भन्दा माथि उठेर चाहिँ मेगा प्रोजेक्टहरू, अलिकति ठुला प्रोजेक्टहरू चाहिँ अगाडि सारिरहेको छ।
त्यसले गर्दा मेगा प्रोजेक्टमा सरकार केन्द्रित भयो। जनताका दैनन्दिनको जीवनी, जनतालाई त आजको कुरा उसले आज देख्न चाहन्छ, आज सुन्न चाहन्छ, आज अनुभूत गर्न चाहन्छ। डे टु डे जनताले अनुभूत गर्ने कुरामा बढ्ता सरकार केन्द्रित भएन। यसले गर्दा आलोचनाको मात्रा बढेको हो, नम्बर एक। दोस्रो कुरा, पार्टी पङ्क्तिको परिचालन भँदै भएन। पार्टी एक हिसाबले कोमामा रहेको जस्तै स्थिति भन्यो। मैले अघि पनि चर्चा, अब अघि
अधिनायकवाद लादिन्छ कि निषेधको राजनीति हुन्छ कि भनेर एक किसिमको चिन्ता कार्यकर्तामा पनि।
हामीले चर्चा गऱ्यौँ। अघि हामीले चर्चा गरे जस्तो पार्टीको कमिटी प्रणाली सबै त्यो एकताको प्रक्रिया नटुङ्गिएको हुनाले पार्टी प्रणाली अवरोध भयो। पार्टीको प्रणाली अवरोध भएपछि पार्टीमा सरकारका बारेमा छलफल नहुने, सरकारका एजेन्डामा छलफल नहुने, सरकारले लिने नीति र कार्यक्रमका विषयमा पार्टीमा छलफल नहुने भइसकेपछि त्यसको ओनरसिप पार्टी नेताहरूले लिएन, कार्यकर्ताले ओनरसिप लिएन। नेता कार्यकर्ता जनताका बीचमा गएर हाम्रो सरकारले अघि सारेका लक्ष्यहरूका विषयमा कार्यकर्तासँग जनतासँग यो कुरा बताएन। त्यस कारणले यी खालका अन्यलताहरू आयो, समस्या आयो। अब पार्टीको प्रणाली व्यवस्थित भइसकेको छ। पार्टीको प्रणाली व्यवस्थित भयो भने क्रमशः यी कुराहरू घट्दै जान्छन्। बीचमा जे ड्यामेज भएको छ यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ र यसलाई व्यवस्थित गरेर अगाडि बढ्न सक्छौँ भन्ने लागिरहेको छ।
अर्को जल्दोबल्दो विषय जस्तो नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार भएकै बेला भारतले चाहिँ आफ्नो भूराजनीतिक नक्सामा नेपालको क्षेत्र लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई जसरी ओगटेको छ, त्यो चाहिँ 372 भन्दा बेसी वर्ग किलोमिटर भनेको नेपालको एउटा जिल्लाभन्दा बढी नै हुन्छ, बेसी नै हुन्छ।
हो।
त्यो भूभाग चाहिँ भारतले आफ्नो नक्सामा राखिसकेपछि सरकारले चाहिँ सर्वपक्षीय बैठक डाक्यो र चाहिँ कूटनीतिक तहमा चाहिँ छलफल गर्ने त भनियो। सीमा सुरक्षा बैठक चाहिँ पोखरामा अस्ति मात्रै बस्यो, त्यहाँ पनि त्यो कुरो उठेन। सरकारी तौरबाट पनि त्यति राम्रो प्रभावकारी कदम चाहिँ अगाडि बढ्या जस्तो पनि लाग्दैन। यो विषय हेर्दाखेरि चाहिँ तपाईँ एउटा नेकपाको जिम्मेवार कार्यकर्ताको नाताले चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ गम्भीर समस्याका रूपमा नेपालको सिमाना भारतले मिच्ने क्रम नेकपाको सरकार भएका बेलादेखि होइन, निकै लामो समयदेखि भारतले हाम्रा विभिन्न सीमा क्षेत्रहरूमा विभिन्न जिल्लाका सीमाहरू मिच्दै आइरहेको छ र नेपाल सरकार र भारत सरकारका बीचमा सीमा समस्या समाधान गर्ने सम्बन्धीका समितिहरू पनि बने। त्यहाँ दुईटा देशका बीचमा यो सीमा समस्याहरू टुङ्गाउनका लागि आयोगहरू पनि बने, समूह बन्यो, त्यसले छलफल गर्यो। अहिले ती प्रतिवेदनहरू पनि तयार गरेर बुझाउने काम भयो, तर यसको समाधान गर्ने काम भएन। यो भारतले चालेको नयाँ लेटेस्ट कदम होइन। अब भारतले यति ठुलो समस्या सिर्जना गर्यो कि हामी सबैलाई थाहा छ कि सीमाहरू टुङ्गाउनका लागि, आफ्नो देशको नक्सा जारी गर्नका लागि दुईटा देशको सहमति अनिवार्य हुन्छ। नेपालको सहमति बेगर नेपाल बेखबर छ। भारतले एकपक्षीय ढङ्गले जुन नक्सा प्रकाशन गर्यो, यसले गर्दा विवादलाई, नेपालको पश्चिम क्षेत्रको लिम्पियाधुरा क्षेत्रको सीमा विवादलाई सतहमा ल्याएको छ। र वास्तवमा लिम्पियाधुरा नेपालको सीमा क्षेत्र हो। पटक पटकका हामीले हाम्रा सन् 1916 को सुगौली सन्धिदेखि यता भएका विभिन्न सन्धि सम्झौताहरूमा, लिखतहरूमा, पत्राचारहरूमा महाकाली नदी सीमा नदी हो भन्ने छ।
नक्सामा काली नदीको उद्गम स्थल नै मेटिएको छ, काली नदी नै मेटाएको छ।
महाकाली नदीको मुहान लिम्पियाधुरा हो, यसमा कुनै विवाद छैन। विभिन्न तथ्यहरूले यसलाई प्रश्न गर्छन्। विभिन्न तथ्यहरूले प्रश्न गर्दा गर्दै पनि भारतको यो मिचा र हेपा प्रवृत्ति हो।
कतै महाकाली सन्धिको चाहिँ यो प्रभाव हो कि?
यो महाकाली सन्धिको पनि प्रभाव होला र मूलत भारतको मिचा र हेपा प्रवृत्तिको परिणाम हो। यसले महाकाली क्षेत्रमा मात्र होइन, नेपालका अरू जिल्लाका सिमानाहरू पनि त्यो ढङ्गले मिचिएका छन्, ती तथ्याङ्कहरू आएका छन्। यसमा सरकारले यो सतहमा आउन बित्तिकै सरकारले एउटा पहल कदमी लियो कि राष्ट्रिय सीमा सुरक्षाका लागि एउटा राष्ट्रिय एकता जरुरी पर्थ्यो। नेपाल सरकारका लागि सबभन्दा मजबुत हतियार त्यो थियो। यो महत्व सर्वपक्षीय सहमति एउटा बैठक आयोजना गरेर, सर्वपक्षीय सर्वदलीय बैठकको आयोजना गरेर सरकारले एउटा दृष्टिकोण सार्वजनिक गर्यो। यो अत्यन्तै महत्त्वपूर्ण काम थियो। तर यति मात्रै काम गरेर पुग्दैन सरकारले। सरकारले तीनवटा क्षेत्रका कामहरू व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो काम प्राविधिक तयारीको कामहरू गर्नु पर्यो। प्राविधिक तयारीको काममा हामीले भन्दै आएका छौँ, हाम्रा विज्ञहरूले पटक पटक सार्वजनिक गरिरहनु भएको छ कि नेपालको पश्चिम सीमा नदी महाकाली हो, महाकालीको उद्गम स्थल लिम्पियाधुरा हो भन्ने कुरामा नेपालमा कसैको पनि विमति छैन। यो एकदम सर्वसम्मत कुरा हो। त्यसका आधारमा यता भएका सीमा सम्बन्धी भएका हाम्रा सम्झौताहरू, सहमतिहरू, लिखतहरू, पत्राचारहरू, त्यसपछि त्यहाँका जनताले बुझाएको तिरोहरू, जनगणनाका रेकर्डहरू, यी जम्मै चिजलाई हेरेर नेपालले आफ्नो नक्सा जारी गर्नु पर्यो कि लिम्पियाधुरासम्म हाम्रो यो भूभाग यो तथ्य र तर्कका आधारमा हाम्रो हो भनेर आफ्नो नक्सा सार्वजनिक गर्नुपर्ने जरुरी छ, नम्बर 1। दोस्रो कुरा, यी सबै प्रमाणहरू व्यवस्थित ढङ्गले राख्नुपर्नेछ। यो प्राविधिक तयारी भयो। दोस्रो काम प्रशासनिक क्षेत्रमा गर्नुपर्ने कामहरू छ। जस्तो त्यो क्षेत्रमा नेपाल सरकारले सीमा सुरक्षाका लागि आजका मितिसम्म पनि सुरक्षा बल, सशस्त्र प्रहरी पनि खटाएको छैन। नेपाली सेनाका कुनै त्यहाँ उहरू राखेका छैन, कार्यालयहरू राखेका छैन, खुल्ला
अस्थायी प्रहरी चौकी छ, 6 महिना माथि बस्छ, 6 महिनापछि ओर्लिन्छ, त्यस्तो हालत।
6 महिना तल बस्छ, छोडिदिएको छ। त्यसपछि यो द्वन्द्वभन्दा पहिला 52 सालभन्दा पहिला त्यहाँ दुईवटा कार्यालय, टिङ्गरमा दुईवटा कार्यालयहरू थियो। एउटा चाहिँ भन्सार कार्यालय थियो, अर्को नापी कार्यालय थियो। यी दुईटा भएका सरकारी कार्यालयहरू थिए। ती दुईटै कार्यालयहरू द्वन्द्वको बेला विस्थापित भए। अहिलेसम्म पनि ती कार्यालयहरू त्यहाँ सारिएको छैन। ती कार्यालयहरू अविलम्ब कार्यालय सरकारका, नेपाल सरकारका युनिटहरू खडा गर्नु पर्यो। ती कार्यालयहरू त्यहाँ भन्सार चल्नु पर्यो, त्यहाँ नापी कार्यालय हुनु पर्यो, त्यहाँ अर्को कार्यालय हुनु पर्यो, आवश्यक कार्यालयहरूका युनिटहरू चल्न पर्यो, प्रशासनिक युनिटहरू त्यहाँ जानु पर्यो, सुरक्षाका युनिटहरू खडा गर्नु पर्यो, त्यहाँ राखिनु पर्यो, सशस्त्र प्रहरी राखिनु पर्यो, नेपाल सेना खटाइनु पर्यो। यो प्रशासनिक काम हो। यो काममा सरकारको अविलम्ब, if but केही नलागिकन सरकारले अविलम्ब गर्नुपर्ने काम हो। यो काममा सरकार लाग्नुपर्छ।
त्यस्तो
तेस्रो कुरा कूटनैतिक पहल कदमीको कुरा हो। हामी जुन उचाइबाट जुन विकराल तरिकाले समस्याहरू, सीमा समस्याहरू खडा भएका छन्, यो एउटा हामीले प्रशासनिक तहबाट भारतसँग वार्ता गरेर मात्र यो समस्याको समाधान हुँदैन। सचिव लेभलमा या अरू उपसचिव लेभलमा, सचिव लेभलमा वार्ता गरेर यसको त कुनै निकास हुनेवाला छैन। कूटनीतिक तहबाट गरिने प्रयत्नहरूले पनि कति परिणाम दिन्छ, तर कूटनैतिक प्रयत्न त हामीले गर्नै पर्यो। तर राजनीतिक तहमा यसको गम्भीरतापूर्वक कुराकानी नगरिकन भारतको मिचा र हेफा प्रवृत्ति, मूलत उसको प्रवृत्तिमाथि छलफल गर्नु पर्यो। भारतले चाहेको के हो नेपालसँग, यो राजनीतिक तहमा यसको कुराकानी हुनु पर्यो। प्राविधिक कुरा कूटनीतिक तहबाट मिल्ला, तर भारतको जुन हेपा र मिचा प्रवृत्तिका विषयमा राजनीतिक तहबाट कुराकानी हुनु जरुरी छ। यो चाहिँ पेल्दै जाने, सीमा मिच्दै जाने,
भारतले बेला बेला सीमा अतिक्रमण गर्दै गयो र सीमामा बसेका नेपालीहरूलाई सताउँदै गयो र यहाँले तपाईँले देख्नु भएको छ
सताउँदै जाने, नेपाल सरकार मूकदर्शक भएर बसिरहने, विज्ञप्ति जारी गर्ने या कूटनीतिक ढङ्गले पहल गर्छौँ भनेर पन्छिँदै जाने कुराले मुलुकको राष्ट्रियता, भौगोलिक अखण्डता जोगाउन सकिन्छ? जोगाउन सकिँदैन। त्यसो भएको हुनाले सरकारले यो काम गर्नु पर्यो।
सीमा नै हेरफेर गर्नुपर्ने, सीमा नै सर्वेक्षण गर्नुपर्ने, जस्तो जङ्गे पिलर भन्छौँ हामी र चाहिँ हामी सञ्जालमा देखिरहेको हुन्छौँ, यति सानो साइजका पिलरहरूमा चाहिँ नेपालीहरू अँगालो हालेर रोइरहेको स्थिति छ, पीडा त्यो छ सीमामा बस्ने नेपालीहरूको।
हो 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 हो,
तर सरकार अब चाहिँ बेला आएन, अबको सरकारले चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्छ?
बेला आयो, बेला आयो।
तपाईँको सन्देश चाहिँ, सुझाव के जान्छ?
मैले भने यी तीनवटा क्षेत्रका कामलाई सरकारले प्राथमिकताको साथ अगाडि बढाउनुपर्छ। मैले यस कारणले भनेको यी तीनटा अविलम्ब ढिला नगरिकन प्राविधिक तयारीका काम, प्रशासनिक क्षेत्रको काम र कूटनैतिक र राजनैतिक तहबाट भारतसँग गर्नुपर्ने डायलगहरू आफ्नो प्राविधिक र प्रशासनिक तयारीका साथ भारतसँग यसरी डिल गर्नु पर्यो।
प्रशासनिक र कूटनीतिक।
भारतसँग यो तयारीका साथ गइयो भने भारतसँग आँखामा आँखा जुधाएर नेपाल सरकारले डायलग गर्न सक्छ कि यो प्रमाणहरू पेश गर्न सक्छ, यो तयारीका साथ नेपाल सरकार जानुपर्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ।
अर्को चौथो कुरा यसै सन्दर्भमा अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने त्यो क्षेत्रका जनता, जुन कालापानी क्षेत्रका जनता अहिले पनि त्यहाँ चाहिँ ब्यास नगरपालिका, ब्यास गाउँपालिका होला, त्यो ब्यास गाउँपालिकाको जनता सदरमुकाममा आउनका लागि भारतको बाटो प्रयोग गरेर आउनुपर्छ, भारतसँग अनुमति लिएर आउनुपर्ने हुन्छ। अहिलेसम्म सिधा सदरमुकाम आउने बाटो छैन। त्यो क्षेत्रको भौतिक पूर्वाधार विकासको कामलाई सरकारले ध्यान दिनु पर्दैन। अस्ति गणेश ठकुना त्यहाँको सांसदले उप प्रधानमन्त्रीलाई सम्बोधन गरेर एउटा मागपत्र पेश गर्नुभएको रहेछ। मैले बाहिर मिडिया, सोसल मिडियामा आएको कुरा हेरेँ। उहाँले गोरेटो बाटो बनाइदिनका लागि सरकारसँग माग गर्नुभएको छ। गोरेटो बाटो बन्यो भने त्यहाँ ब्यास गाउँपालिकाको वडा नम्बर 1 र 2 का जनता सदरमुकाम आउन सक्छन्, भारत जानु पर्दैन, गोरेटो बाटो बनाइयोस् भनेर यो खालका व्यवस्था।
नेपालको तर्फबाट चाहिँ भू धरातलको कारणले एकदम कठिन छ, जटिलता छ। अब अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ एउटा शक्ति अझै पनि भूमिगत छ, अराजकतातर्फ उन्मुख छ भन्छ सरकारको भाषामा, र चाहिँ हतियार चाहिँ त्याग्न अझै मानिरहेको छैन र वार्तामा आउन मानिरहेको छैन। तपाईँले यो 1-1.5 महिना अगाडि त्यो अवस्थाको सामना पनि गर्नु पर्यो। जाजरकोट जाँदाखेरि गाउँ कमिटी गठन गर्ने क्रममा ढुङ्गा मुढाइ भयो, ढुङ्गा मुढा प्रहार भयो, समाचार पनि आयो, हामीले समाचार पनि लेख्यौँ।
हजुर।
अहिलेको अवस्थामा सरकारले चाहिँ भूमिगत पक्षसँग कूटनीतिक पहल राम्रो तरिकाले गर्न नसकिया हो कि वा चाहिँ उहाँहरू चाहिँ वार्तामा आउन नमाने हो कि छोटोमा?
अब सरकारले पहिलो कुरा त यहाँ भ्रम के भयो भने नेपाल सरकारले विप्लवको, नेकपा माओवादी विप्लवका गतिविधि, विप्लवमाथि प्रतिबन्ध लगायो, पार्टीमाथि प्रतिबन्ध लगायो भन्ने चर्चा गरियो। नेपाल सरकारले विप्लवको पार्टीमाथि प्रतिबन्ध लगाइएको होइन। विप्लवका हिंसात्मक गतिविधि, जबरजस्त चन्दा असुली, अपहरण गर्ने, कुटपिट गर्ने यो खालका घटनाहरू जुन ढङ्गले बढे त्यो गतिविधिमाथि सरकारले नियन्त्रण लायो। तर उसका गतिविधिमाथि त नियन्त्रण गर्ने कुरा छँदैछ, गतिविधिमाथि त सरकारले नियन्त्रण गर्नु नै पर्यो, तर उसलाई राजनीतिक मूलधारमा ल्याउनका लागि सरकारले प्रयत्न गर्नुपर्छ। यो प्रयत्नलाई सरकारले छोड्नु हुँदैन। विप्लव समूहका नाममा जुन गतिविधि भएका छन्, साँच्चै अर्थमा कुनै कतिपय गतिविधि त राजनीतिक फ्रेमभित्र पनि छैनन्, कुनै राजनीतिक मूल्य मान्यता राजनीतिक उसँग छैन। चन्दा असुली गर्ने, पैसा उठाउने, आयोजनाहरूसँग पैसा लिने, व्यक्तिसँग पैसा लिने, समुदायसँग पैसा लिने, यो खालका अराजकताहरू विप्लव आफै स्वयं पार्टीको निर्णय हो कि होइन म त जान्दिनँ, विप्लव आफ्नै निर्देशन हो कि होइन यो कुरा म जान्दिनँ, तर फिल्डमा जे गतिविधि देखिन्छन् यी राजनीतिक छैनन्।
उसको आडमा अर्कोले अराजकता उठाइरहेको छ कि भन्ने कुरा छ।
यस्तो गतिविधिले हामी कुनै राजनीतिक उचाइ पनि लिन सक्दैनौँ, राजनीतिक पार्टी बन्न पनि सक्दैनौँ। मैले सार्वजनिक ढङ्गले विप्लवलाई आह्वान पनि गरेको छु, यी गतिविधि तपाईँले बन्द गर्नुहोस् र कम्तीमा राजनीतिक गतिविधिका साथ आउनुहोस्, सरकारसँग वार्ता गर्नुहोस् भनेर। सरकार त वार्ता गर्न तयारै छ। सरकारले अझ पहलकदमीका साथ विप्लवहरूलाई वार्ता, विप्लव समूहलाई वार्तामा ल्याउनुपर्छ, राजनीतिक मूलधारमा ल्याउनुपर्छ। यसलाई भट्किएर विद्रोहको बाटोमा जान दिनु हुँदैन। यो कुरामा सरकारले पनि सचेततापूर्वक काम गर्नुपर्छ भन्ने लाग्छ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँको लोकप्रिय कार्यक्रममा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले समसामयिक देशको राजनैतिक अवस्था र सीमा विवादको अवस्था, प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्रालयको हेरफेर गरेको स्थिति र निजी सचिवालय विघटनको यावत विषयलाई समेट्ने प्रयास गर्यौं। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम बम बिदा हुन्छु। नमस्कार।